नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। उपराष्ट्रपति नन्दबहादुर पुनले संसद विघटनले मुलुकलाई राजनीतिक सङ्कटतर्फ धकेलेको बताएका छन्। बुधबार काठमाडौँमा नेपाल पत्रकार महासङ्घको 26औं साधारण सभाको उद्घाटन गर्दै उपराष्ट्रपति पुनले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै यसले मुलुकलाई राजनीतिक सङ्कटतर्फ धकेलेको बताएका हुन्। प्रतिनिधि सभा विघटनपछि गहिरिदो राजनीतिक सङ्कटबाट जनतामा निराश र आक्रोश छाएको उनले धारणा व्यक्त गरेका छन्। उनले संविधान कार्यान्वयनको प्रारम्भिक चरणमै प्रतिनिधि सभा भङ्ग हुनु गलत भएको र यसले राजनीतिलाई सही दिशामा नलैजाने तर्क गरे। उपराष्ट्रपति पुनले संसद विघटनपछि जनतामा व्यापक निराशासँगै आक्रोश बढेको भन्दै प्रधानमन्त्रीको गलत कदम सचिनुपर्ने धारणा व्यक्त गरेका छन्। पत्रकार महासंघसँगै पूर्व प्रधान न्यायाधीशहरूले समेत संसद विघटन असंवैधानिक भनेको भन्दै उनले मुलुकलाई राजनीतिक सङ्कटबाट जोगाउन संसद पुनर्स्थापना हुनुपर्ने जिकिर गरे।
तपाईहरूले प्रतिनिधि सभा विघटन भएकै दिन यसलाई सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था र संविधानको संवैधानिक व्यवस्था विरुद्ध भन्नुभएको छ। पूर्व प्रधान न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू, संविधानविदहरू, नागरिक समाज, प्राय राजनीतिक पार्टीहरू, सङ्घ संस्थाहरूका साथै अधिकांश तपाईँ पत्रकार मित्रहरूले पनि प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनिरहनु भएको छ। प्रतिनिधि सभा विघटनपछि गहिरो राजनीतिक सङ्कटबाट जनतामा निराश र आक्रोश छाएको छ।
त्यस्तै सञ्चार मन्त्री पार्वत गुरुङले प्रतिनिधि सभा विघटन गरी ताजा जनादेशमा जाने निर्णयलाई जनताले स्वीकार गरिसकेको दावी गरेका छन्। उनले चुनावको विकल्प नरहेको भन्दै तोकिएको समयमा निर्वाचन हुने जिकिर समेत गरेका छन्।
उसको विरोधले अब सरकारलाई के हुनेवालै छैन। उसको विरोधले त्यस्तो भन्दा जनताको समर्थन छ। जनताले जुन किसिमको एउटा यो प्रतिगमन होइन भनेर यत्रो एउटा देश विदेश बसबाट पनि समर्थन प्राप्त भइसकेको छ। त्यसैले यसलाई अहिलेको वर्तमान सरकारले अब कसैले यसलाई कुनै मिसन पत्रकारिता गर्दैन, कुनै नागरिक समाजले विरोध गर्दैन। र अब हामी अन्तिममा चुनावभन्दा विकल्प छैन। चुनावको तयारीमा सबै जिल्ला शाखाका पत्रकार साथीहरू चुनाव तयारीमा लागौँ।
कार्यक्रममा महासंघले 1 लाख राशिको कृष्ण प्रसाद भट्टराई राष्ट्रिय पत्रकारिता पुरस्कार नेपाल पत्रकार महासंघ पूर्व अध्यक्ष डाक्टर सुरेश आचार्यलाई प्रदान गरेको छ। त्यस्तै 50,000 राशिको गोविन्द वियोगी राष्ट्रिय पत्रकारिता पुरस्कार नेपाल टेलिभिजनका पुष्पहरि क्याम्पा राई र 50,000 राशिको कृष्णसेन इच्छुक राष्ट्रिय पत्रकारिता पुरस्कार विनोद पहाडीलाई प्रदान गरिएको छ। कार्यक्रममा उत्कृष्ट शाखालाई पनि सम्मान तथा पुरस्कृत गरिएको महासंघले जनाएको छ। नेपाल प्रहरीले बैतडीकी 17 वर्षीय भागरथी भट्टको हत्या आरोपीलाई पक्राउ गरी सार्वजनिक गरेको छ। बुधबार जिल्ला प्रहरी कार्यालय बैतडीमा पत्रकार सम्मेलन गर्दै प्रहरीले भट्टका बलात्कार तथा हत्या आरोपीलाई सार्वजनिक गरेको हो। आरोपित किशोर दोगाडा केदार गाउँपालिका 7 का भट्ट पढ्ने सनातन धर्म माध्यमिक विद्यालय त्रिकोटकै कक्षा 11 मा अध्ययनरत दिनेश भट्ट रहेको प्रहरीले जनाएको छ। आरोपी बजारबाट साथीहरूसँग छुटेर घर जाने भन्दै फर्किएर घटनास्थल पुगेर भागरथीलाई मार्ने उद्देश्यले कुरेर बसेको देखिएको प्रहरीले जनाएको छ। भट्टलाई सडकभन्दा तल धकेलेर लडेपछि जबरजस्ती घाँटी थिचेर मारेको देखिएको पनि प्रहरीको अनुसन्धानबाट खुलेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक उत्तम राज सुवेदीले जानकारी दिए। मृतक भागरथीका घाँटीमा दबाए जस्तो डाम रहेको, खुट्टाको औँलामा घाउ रहेको अवस्थामा फेला परेको उनले बताए।
र अभियुक्त मृतकभन्दा अगाडि घटनास्थल जङ्गल, त्यो जुन लभलेक भन्छ, जङ्गल सडकै सडक गएको र अभियुक्तले मृतकलाई मार्ने उद्देश्यले घटनास्थलमाथि रहेको रोडमा कुरी बसेको मृतक भागीरथी भट्ट आइपुगे पश्चात मृतकलाई सडकभन्दा तलतर्फ धकेलिदिएको र अभियुक्त मृतकलाई बलजफ्ती नियन्त्रणमा लिई घटनास्थलमा पुर्याई दुवै हातले घाँटी अठ्याई मारी पाइन समेत घुँडासम्म फुकाली करनी गर्न लाग्दा उसले चाहिँ आफूले त्यसपछि चाहिँ त्यत्तिकै छोडेको भन्ने अहिले प्रारम्भिक भनेको छ, तर अनुसन्धान यसमा जारी छ।
सो पश्चात मृतकसँग भएको मोबाइल फोनको ब्याट्री समेत झिकी घटनास्थल नजिकै फाली निज अभियुक्त सडकको बायाँ हुँदै आफ्नो घरतर्फ गएको।
आरोपितले बलात्कार भने नगरेको बयान दिए पनि पोस्टमार्टम रिपोर्टमा बलात्कार भएको देखिएको थियो। आरोपी र भट्टको भजाइनल स्वाबको डीएनए जाँचको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। भागरथीको गत माघ 22 गते हत्या भएको अवस्थामा स्थानीय लभ लेक जंगलमा शव फेला परेको थियो। काठमाडौँको खुला मञ्च अतिक्रमण गरेर बनाइएका टहराहरू भत्काइएको छ। बुधबार काठमाडौँ महानगरपालिकाले डोजर लगाएर टहराहरू भत्काएको हो भने त्यहाँ राखिएका सामानहरू पनि महानगरले हटाएको हो। खुला मञ्चमा वीर अस्पताल र दरबार हाई स्कुलको भवन पुनर्निर्माण गर्न आवश्यक निर्माण सामग्रीहरू राखिएका थिए। त्यस्तै दरबार हाई स्कुल निर्माणमा खटिएका चिनिया ठेकदारले मजदुर राख्न टहरा आवासका रूपमा प्रयोग गर्दै आएका थिए। त्यसअघि अभियन्ताहरूले खुला मञ्चलाई खुला राख्नुपर्ने भन्दै दबावमूलक कार्यक्रम गर्दै आएका थिए। खुला मञ्च जोगाउ अभियानका अभियन्ता एवं काङ्ग्रेस नेता भीमसेन दास प्रधानले खुला मञ्चलाई पुरानै अवस्थामा ल्याउने प्रयासका लागि आफूहरूले सरकारवालाहरूको ध्यानाकर्षण गराएको बताए। उनले खुला मञ्चलाई राजनीतिक कार्यक्रम गर्ने थलो बनाउनु पर्ने र यसको मौलिकतालाई मास्न नहुने धारणा व्यक्त गरेका छन्।
र आज मलाई पनि के अलिक खुसी लाग्यो भने अब हामीले गएको चाहिने 2 हप्ता अगाडि अब यो राजनेताहरूले पोलिटिकल पार्टीले सडक सडकमा ठुल्ठुलो आमसभा गर्न थालेपछि जनताले सास्ना भयो, जनता दुःख भयो, बिरामीहरू अड्कियो, मान्छेको हिँड्ने अधिकार कुण्ठित भयो, होइन, आवत जावतको अधिकार कुण्ठित भयो भन्ने हिसाबमा हामीले अब फेरि खुला मञ्चलाई अब यही मौकामा खुला मञ्च खुला गर्नुपर्छ।
खुला मञ्चमा विगतमा सार्वजनिक सभा समारोह हुने गर्थ्यो। खुला मञ्चमा ठाउँ नभएपछि राजनीतिक पार्टीका सभा सम्मेलन सडकमा हुन थालेका छन्। पुरानो बस पार्कले पनि खुला मञ्चको आधी भाग ओगटेको छ। पुरानो बस पार्कमा टावर बनाउन बस पार्क खुला मञ्चमा सारिएको हो। अर्थ मन्त्रालयका राजस्व सचिव रामशरण पुडासैनीले कोरोनाले पारेको प्रभावलाई न्यूनीकरण गर्न आर्थिक पुनरुत्थानलाई प्राथमिकतामा राखेको बताएका छन्। आन्तरिक राजस्व विभाग र नेपाल चेम्बर अफ कमर्सले बुधबार काठमाडौँमा आयोजना गरेको कर प्रणालीमा भएका समसामयिक सुधार एवं आर्थिक ऐन 2077 ले व्यवस्था गरेको छुट तथा सुविधा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा राजस्व सचिव रामशरण पुडासैनीले यस्तो बताएका हुन्। पुडासैनीले वित्तीय नीतिबाट कर छुट र मौद्रिक नीतिबाट ब्याजमा सहुलियत, पुनर्कर्जा र कर्जा कार्यक्रम ल्याएको पनि जानकारी दिएका छन्। त्यस्तै आर्थिक उत्थानका लागि मन्त्रालयले नीति क्षेत्रलाई धेरै कुरामा सहुलियतको व्यवस्था गरिएको उनको भनाइ छ। उनले कर प्रणालीको सुदृढीकरण र यस क्षेत्रमा देखिएका समस्या समाधानका लागि पनि निजी क्षेत्रसँगको छलफल र सुझाव अपरिहार्य रहेको धारणा व्यक्त गरे। त्यस्तै उनले राजस्वको संरचना परिवर्तन गरेपछि भन्सार कर घट्दै गएको र आयकरको दायरा भने बढ्दै गएको भन्दै आफ्नो करको निर्धारण आफै गर्ने व्यवस्था पनि प्रभावकारी भएको जिकिर गरेका छन्।
खास गरी वित्तीय नीतिमा हामीले कर नीतिबाट केही छुटहरू, केही सहुलियतहरू दियौँ। मौद्रिक नीतिबाट हामीले ब्याजमा सहुलियतदेखि लिएर सहुलियतपूर्ण ऋण, पुनर्कर्जा, व्यवसाय निरन्तरता कर्जा, सहुलियतपूर्ण कर्जा, यी जुन कार्यक्रमहरू हामीले लिएर आयौँ। अब अहिलेको हाम्रो कर प्रणाली चाहिँ सेल्फ एसेसमेन्ट हो, आफ्नो करको निर्धारण आफै गर्ने र कर सम्बन्धी कानुनको परिपालना आफै गर्ने।
त्यस्तै चेम्बरका अध्यक्ष राजेश काजी श्रेष्ठले करलाई एकद्वार प्रणालीमा ल्याउनु पर्ने सुझाव दिएका छन्। उनले कर प्रणालीमा देखिएका प्राविधिक समस्यालाई पनि मन्त्रालयले समाधान गर्नुपर्ने धारणा व्यक्त गरेका छन्।
यो हाम्रो वान विन्डो सिस्टम, यो कर एक कर प्रणाली तिर्नु पर्यो। इभन हामीले त के भनिरहेछौँ भने चाहे त्यो आयकर होस्, सवारी कर होस्, घरबार कर होस्, इभन स्थानीय कर पनि एकै विन्डो कर तिर्न पायो भने धेरै राम्रो पनि हुन्छ भन्ने एउटा यो एकीकृत कर गर्नु पर्यो हाम्रो धेरै भएको हुनाले।
कार्यक्रममा सरकारवाला निकायका प्रतिनिधिहरूले कर प्रणालीमा भएका समसामयिक सुधार एवं आर्थिक ऐन 2077 ले व्यवस्था गरेका छुट तथा सुविधालाई सहज बनाउनु पर्नेमा जोड दिएका छन्। नेपालमा बुधबार थप 125 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएका 3838 नमुना परीक्षणका क्रममा थप 125 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,73,070 पुगेको छ। त्यस्तै कोरोनाका कारण गएको 24 घण्टामा कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण हालसम्म 2055 जनाको ज्यान गएको छ। मंगलबार निको भएका थप 91 सहित हालसम्म 2,69,394 जना संक्रमण मुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 1621 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म 21,27,789 वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ। विभागीय टिम एपीएफ क्लबले राजधानीमा जारी राष्ट्रिय महिला लिग फुटबलको उपाधिमा कब्जा गरेको छ। दुई खेल अगावै एपीएफ क्लब प्रतियोगिताको च्याम्पियन बनेको हो। एपीएफले 11 खेलमा 33 अङ्क जोडेको छ। बुधबार एन्फा कम्प्लेक्स सातदोबाटामा भएको खेलमा विराटनगर महानगरपालिकालाई 1-0 गोल अन्तरले पराजित गर्दै एपीएफले जितको यात्रालाई कायम राखेको हो। एपीएफको जितमा अनिता केसीले निर्णायक गोल गरेकी छन्। च्याम्पियन एपीएफले 11औं जित निकालेको छ। जारी लिगमा एपीएफ अपराजित रहने एक्लो टिम हो। बुधबार नै भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लबले नेपाल पुलिस क्लबसँग बराबरी खेलेपछि एपीएफ दुई खेल अघि नै च्याम्पियन बनेको हो। आर्मी र पुलिसले बुधबार 1-1 गोलको बराबरीमा चित्त बुझाएका थिए। दोस्रो स्थानको आर्मीले 11 खेलमा 26 अङ्क जोडेको छ। विराटनगर 16 अङ्क सहित तेस्रो स्थानमा रहेको छ। लिगको चौथो स्थानमा पुलिसको 15 अङ्क रहेको छ। अमेरिकालाई उछिन्दै चीन युरोपेली संघ ईयूसँग सबैभन्दा धेरै व्यापार गर्ने मुलुक बनेको छ। सन् 2020मा चीन र EU बीच 7 खर्ब 9 अर्ब डलरको व्यापार भएको थियो, जबकि सो अवधिमा अमेरिकासँगको ईयूको व्यापार 6 खर्ब 71 अर्ब डलर थियो। गत वर्षको पहिलो त्रैमासमा चीनको अर्थतन्त्र कोरोना भाइरसको महामारीका कारण सुस्ताए पनि त्यसपछि भने चीनमा ईयूका सामग्रीको माग बढेको थियो। सन् 2020मा चीन सकारात्मक आर्थिक वृद्धि दर हासिल गर्ने प्रमुख अर्थतन्त्र मध्ये एक्लो बनेको थियो। गत वर्ष चीनको मेडिकल उपकरण र इलेक्ट्रोनिक सामग्रीको निर्यात पनि उल्लेखनीय बढेको थियो। युरोपको तथ्याङ्क विभागका अनुसार चीनबाट हुने आयात गत वर्ष 5.6% र चीनतर्फ हुने निर्यात 2.2% बढेको थियो। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।